बसिरहेको छौँ। अब यहाँ विभिन्न खनिज पदार्थ हुन्छ अरे, त्यसले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ तातोको तापक्रम बढाइदिन्छ, जुन चाहिँ अब हामी आफैले दैनिकी भनिरहेछौँ 36.5 देखि 37.2 डिग्री सेल्सियस भनेको एउटा स्वस्थ मान्छेको तापक्रम हो।
अँ।
तर अब विभिन्न कुराहरूले गर्दाखेरि खाइपियाइ बसाइ होइन, अनि चालचलन बानी बेहोराले गर्दाखेरि हाम्रो शरीरको तापमान घट्दै गएको हुन्छ।
हजुर। अँ। हजुर।
त्यसले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ विभिन्न रोगहरू आउँदै जान्छन् र त्यो रोगहरूलाई सबै अब आउने जति पनि बाबा मम्मीहरू हुनुहुन्छ उहाँले चाहिँ त्यो रोगलाई सामान्य लिन थाल्नुहुन्छ र भोलि गएर त्यो रोग लाखौँ रुपियाँ खर्च गर्दै गर्दा पनि हुँदैन।
अँ।
जस्तै क्यान्सर, अल्सर, ग्यास्ट्रिक, हड्डी खिने, वात सम्बन्धी समस्या, सबै यी रोगहरूलाई तातो तातो कुराले मात्रै निको गर्छ।
अँ।
तर यही तातो पनि लिग्नको लागि हामीले ओहो गरिम भयो, यहाँ भयो, त्यहाँ भयो भन्ने गर्छौँ भने जब हामीले हाम्रो शरीरको तापमान बढाउँछौँ, त्यो बढाउँदै गर्ने क्रममा हाम्रो शरीरमा झन्डै झन्डै शरीरको 1 डिग्री मात्र टेम्परेचर बढ्यो भने 500 गुणा रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति बढ्छ भने शरीरको 1 डिग्री मात्र तापक्रम घट्यो भने 30% गुणाले रोग लाग्ने चान्स बेसी हुन्छ।
उम्। उम्।
यो भन्न खोजेको अर्थात् हिजो अस्तिसम्म तपाईँले ग्यास्ट्रिक भन्दै गर्ने क्रममा भोलि गएर त्यो ग्यास्ट्रिक अल्सरमा पनि परिवर्तन हुनसक्छ।
उम्।
र अल्सरलाई अब हामीले खेल अलिकति चाहिँ यति त हो नि भन्दै गर्ने क्रममा त्यो अल्सरलाई हामीले वास्ता गरेनौँ भने त्यो अल्सर पनि भोलि गएर क्यान्सरको शिकार हुन्छ। र जाए जेठा धन सम्पत्ति गरगहना बेच्दै गर्ने क्रममा पनि यो शरीर आउँदैन। र लास्टमा अनि हामीले के भन्छौँ, हाम्रो बुद्धि लास्टमा आयो, हाम्रो खलकको बुद्धि लास्टमै आउने रहेछ भन्ने तरिकाले हामी हामीलाई दोष नदिकन हामी हाम्रो खलकलाई दोष दिने गर्छौँ। जहाँ चाहिँ कि हाम्रो पुर्खाहरूले पूर्वजहरूले भनिरहेको थिए तातोको कति महत्त्व बुझाइरहेको थिए, यी बुढापाकाहरूले पटुकी बाँध्नुपर्छ भन्ने कुरा गरिरहेको थिए होइन, तातो पानीको चाहिँ खानुपर्छ, नुन पानी खानुपर्छ भन्ने कुराहरू गरिरहन्थे। तर ती कुराहरूले हामीलाई थाहा छ, तर दैनिक रूपमा हामीले त्यसलाई प्रयोग गर्दैनौँ। र त्यसलाई प्रयोग नगर्दै जाँदै गर्ने क्रममा तपाईँ हामी रोगी हुँदै रोगी हुँदै रोगी हुँदै जान्छौँ भने आज हामी यहाँ प्राकृतिक रूपमै जुन चाहिँ नेपाली यति चाहिँ प्रकृतिले धनी देश हो कि यहाँ यसरी प्राकृतिक रूपमै आएर बसेर सुतेर मात्रै पनि तपाईँ हाम्रो रोगलाई निको पार्न सकिन्छ अरे। हेर्नुहोस् त है, कति अचम्मको कुरा हो भने यहाँ विदेश इन्डियादेखिबाट सँगसँगै रसियादेखिबाट अन्य अरू तेस्रो मुलुकदेखिबाट पनि यहाँ चाहिँ धेरैजना चाहिँ समस्या बोकेर आउनुहुन्छ भने उहाँ यहाँ बस्दै गर्दा प्याकेज पनि लिने काम गर्नुभएको रहेछ। धन्यवाद, यति राम्रो चाहिँ सेवा दिनुहुने, यति राम्रो चाहिँ सुविधाहरू दिनुहुने, जो टाढादेखि आउने बाआमाहरू हुनुहुन्छ उहाँलाई चाहिँ यसरी चाहिँ निःशुल्क रूपमा अथवा चाहिँ बोसोबासको कुराहरू मिलाइदिएर र यति राम्रो तातो पानीमा बस्ने दिएर हाम्रो रोगहरू निको पारिदिनु भएकोमा धन्य होस्, धन्य होस् भने म नयाँ बजार मेगन लाइफ हाउसको सञ्चालक सचित घिमिरे। नमस्ते।
ल।